यो झापामा चाहिँ काहीँ नभएको त्यो अनेक थोक हुन्छ नि, झापामै हुन्छ के। जानु नि उतै गएर सोध्नु, मलाई किन सोध्नु, आफ्नो काम आफै गर्नु। त्यही मा कसम त्यति बेलै ठ्याक्कै दसैँ लाग्छ क्या। सबले सोध्थ्यो नि होइन, भाइ कति धान खेतमै मात्र हुन्छ, कति खेत छ भनेर। यहाँ हेर, यो चाहिँ सबै यो यहाँदेखि देखिएको, यो सबै यतादेखि लिएर यो यता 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 सबै हाम्रो हो, मेरै हो, पिरै होइन क्या, यो सबै मेरो हो। म I will proof that कि यो मेरो हो भनेर। किनभने मान्छेले होइन त्यो मान्छेको जति पनि जग्गा हुन्छ उनीहरूको घर पछाडि हुन्छ। भनेपछि यहाँ मेरो घर छ, घरदेखि यता पछाडि होइन। अब हेर्नु यहाँदेखि अरू कसैको होइन भन्ने कुरा चाहिँ यो घरहरू सबै यतापट्टि फर्किएको छ अनि उता उनीहरूको घर पछाडिको जग्गा उनीहरूको हो। भनेपछि यो सबै मेरो पर्छ क्या। अनि यो अस्ति रोपेको धान चाहिँ अहिले गाँचेर ठुल्ठुलो आइसक्यो। रोपिसक्दा ओर्दा गोड्न थाल्ने बेला पनि भएको छ कतितिर चाहिँ। यसपालि पानी ढिलो पऱ्यो नि त, साउन हिजो आजसम्म रोपिरहेछौँ, अझै पनि कतितिर रोप्नै बाँकी छ। अनि कतितिर बिउै मऱ्यो, लास्टै गाह्रो छ क्या। अनि के सुन्दै थिएँ मैले न्युज, ए त्यो के अरे कहाँ कहाँ हो त्यो डल्फिनले मान्छे निलो अरे क्या, डल्फिनले मान्छे निलो अरे। त्यो विदेश हो क्या, नेपाल होइन। यदि नेपाल हुन्थ्यो भने मान्छेले डल्फिनलाई निल्थ्यो, मा कसम चाहिँ हो यार, हो भनेको। अब फेरि यो झापामा चाहिँ काहीँ नभएको त्यो अनेक थोक हुन्छ नि, झापामै हुन्छ क्या। के के न्युज सुन्नुपर्छ क्या, दिमाग दिक्क लाग्छ। अनि त्यो सबै कुराको त्यो हुन्छ नि भार चाहिँ हामी जस्तो मान्छेले बोक्नुपर्छ क्या। पातकीहरूले त्यो अनेक थोक गरिदिन्छन् क्या। कहाँ फेरि एउटा त्यो के अरे कुखुरीलाई कसले त्यो जबरजस्ती करनी गर्न खोज्यो भनेर पुरै छापछाप्ती न्युज आएर है, ए भाइ कहाँ हो के हो भनेर सोधेर हैरान। जानु नि उतै गएर सोध्नु, मलाई किन सोध्नु, आफ्नो काम आफै गर्नु। त्यति चासो लाग्नेले दुनियाँले नौटङ्की गर्छन्, अनेक बेजती काम गर्छन्। अब मैले न्युज दिँदै हिँड्छु त, म त चाहिँदो र हुँदो न्युज मात्र दिने हो। त्यस्तो त्यो नहुँदो त्यस्तो खराब कुराहरूलाई लिएर अब म कहाँ न्युज दिँदै हिँड्छु होइन। अब फेरि त्यो कस्तो अचम्म क्या, अब मान्छेले त्यही पनि कुखुराको पोथीलाई करनी गर्न खोज्यो भनेर उसको श्रीमतीले देखेको अरे, फेरि 60 वर्ष क्रस भएको बुढो अरे। अचम्म लाग्दैन? यस्तो नि हुन्छ, काहीँ नभएको घटना नेपालमै घट्छ क्या। भैँसीले उयो बाघ पनि नेपालमै मार्छ होइन, अनि त्यो मान्छेले त्यस्तो यहीँ नेपालमै गर्छ, नेताले राम्रो काम पनि नेपालमै गर्छ। त्यही भएर त कति राम्रो काम नि। साँच्चै भन्ने हो भने अब अहिले म ठ्याक्कै धानबारीमा छु क्या। म खासै पब्लिकमा भन्दा पनि मेरो घर कुबी वरिपरि जे छ त्यसैको बिचमा हुन्छ। म अहिले ठ्याक्कै धानबारीमा छु। अनि आज चाहिँ हिजो पनि भिडियो बनाउनु पाइएन, आज पनि झनै ढिलो भइसक्यो होइन भिडियो बनाउने भन्दा भन्दै। अनि धानबारी यसो घुम्दै घुम्दै कस्तो भएछ, पानी कतिको रह्यो होइन, कस्तो भयो, कतिको गाँच्यो भनेर हेर्दै थिएँ। अनि यो धानको त्यो हाइट हुन्छ नि, यो हाइट हेरेर नि के आउन आँट्यो भन्ने कुरा थाहा हुन्छ क्या। अब जस्तो अब यो धान यति छ नि होइन, यो धान यति यतिको हुँदा चाहिँ ठ्याक्कै दसैँ लाग्छ क्या, ठ्याक्कै यतिको चाहिँ हुनुपर्छ यो धान। अनि टक्क बिहान उठ्दाखेरि यो धान यतिको भएर अनि यो सबै धानको पत्तामा चाहिँ बिहानै उठेर हेर्दाखेरि सित्तै सित सित्तै सित छ्याप्पै हुनुपर्छ। मा कसम त्यति बेलै ठ्याक्कै दसैँ लाग्छ क्या। क्यालेन्डरै हेर्नु पर्दैन, पुरै हाइट नाप्दा हुन्छ भित्ताले। यति भित्ता पुगेपछि यति यो चाड लाग्छ, यो पर्व लाग्छ भनेर मजाले बुझ्दा हुन्छ क्या। अनि म अहिले खासै धेरै चाहिँ हिँड्दिनँ। म पब्लिकमा आएर पनि मस्त भिडियो मेरो लाइभ भ्लगहरू आउँछ। खास किन म पब्लिकमा आएर भ्लग गर्दिनँ भन्नुहुन्छ होइन, पत्र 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 मान्छेले को छेउमा के बोलिराख्ने एउटा कुरा। अर्को कुरो ब्याकग्राउन्ड साउन्डहरू ग्याजाङ ग्याजाङ भयो भने यो फोनमा साउन्ड त्यति राम्रो रेकर्ड हुँदैन। अनि त्यही भएर चाहिँ मैले यस्तो गरेँ हो। अनि यो सबै मेरो हो, यहाँ मोटर पनि चलिरहेको छ पानी सुकेर होइन। अनि यो सब मान्छे लगाएर भन्दा पनि अर्म पर्म गरेरै रोपे हो क्या यो सबै। यहाँ कहीँ एक रुपियाँको मान्छे लगाएको छैन, ट्र्याक्टर चाहिँ लगाएको हो। अहिले गोरु पाल्न छोडिसक्यो होइन, अब गोरु जोत्न सक्न छोडे, अब हामीले बिर्सियो होला अलिअलि जोत्यो दुई चार डल्ला, त्यहाँदेखि उता सबै बेचेर ट्र्याक्टरै लाउने चलन आइहाल्यो होइन। अनि धानको अवस्था चाहिँ अहिले ठ्याक्कै यस्तो छ। अनि हिजो भर्खर त्यो केपी ओली बुढोले हालेर थियो क्या, मल यति यति टन यहाँ यहाँ छ, यस्तो यस्तो छ, यसरी आएको छ, मलको अभावै हुँदैन, सम्बन्धित निकायमा जानकारी गर्नु घन्टा त्यस्तो भनेर त अस्ति भनेको कृषि मन्त्रालय कि के भन्छ नि त्यो, त्यहाँबाट अस्ति सूचना आएको कति टन कति मेट्रिक कति कति के आएको छ, मल यति छ, यसपालि अभावै हुँदैन भन्थ्यो।
अनि फेरि हिजो भर्खर एउटा कुन ठाउँको त्यो पुरै लाइन मल लिन लाइन बसेको फोटो पनि आएको थियो हाम्रो, के अरे त्यो हाम्रो न्युज रिपोर्टर दाइले हाल्नु भएको थियो क्या, त्यो दाइको त फेक हुँदै हुँदैन, त्यस्तो आइरहेको थियो। अनि बेलुका फेरि ओली भएको चाहिँ यति यति टन छ, पिरै नगर्नु अरे, कहाँ लगेर झोलेले कुम्ल्याएर राखेको छ र? मलाई त शङ्कै लाग्छ है। होइन, छ भने ल्याएर ठ्याक ठ्याक ठाउँमा बाँड्नु पऱ्यो, नत्र भने त्यहाँ मुखले सोसियल मिडियामा मात्रै मल भएर हुन्छ, खेतबारीमा मल चाहिएन, सोसियल मिडियामा मात्रै मल छ भनेर हुन्छ। किसानसम्म मल पुग्नु पऱ्यो क्या पहिलो कुरो। त्यो मोबाइलसम्म त जसले पनि पुऱ्याइहाल्छ नि, म पनि हानिदिइहाल्छु नि होइन, के छ र, टेन्सन छैन। गाई जात्राको बेला गाली खान के मन परेको होला, नहुँदो नहुँदो। अनि के कस्तो लाग्दैछ तपाईँहरूले भिडियो कतिको सपोर्ट गर्दै हुनुहुन्छ भन्ने कुरा हो, किनभने तपाईँहरूको सपोर्टको आशले मैले यो भिडियो बनाइरहेको छु। अनि तपाईँहरूले अवश्य पनि सपोर्ट त गर्नु नै हुन्छ, डर गर्नुहुन्छ, नगर्ने त कुरै भएन। अनि डेली भ्लग आइरहन्छ अपडेट, टेन्सन नगर्नु होला, म डेली भ्लग हालिरहन्छु। त्यहाँ हरेक चिज औषधि हुन्छ क्या गाउँघरमा। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो बेलको पात हो क्या, यो दिनको एउटा दुईवटा नखाँदा केही पनि हुँदैन, तर आज सोमबार आज चाहिँ बेलको पात टिप्यो मार्छु, आमाले थाहा भएन मार्छु। आज फेरि हामी व्रत बस्यो, आमाको पूजा गरिवरी कहाँ मन्दिर गएर बिहानै फेरि शिवजीको ठुलो भक्त जहिले व्रत लिनुहुन्छ सोमबारको। अनि यहाँ घरमै बेल रोप्दैछ क्या, कहाँ कहाँ खोज्न जानुपर्छ भनेर यहाँ आफ्नै बारीमा रोपेपछि त खोज्न जानु परेन नि त। यहाँ निकै ठुलो भइसक्यो, 4-5 वर्ष भइसक्यो। अनि बेलको जुस खानुभएको छ तपाईँहरूले? बेलको दानाबाट जुस खाइन्छ नि, त्यो चाहिँ एकदम शीतल, मान्छे हेल्दी पनि हुन्छ। मान्छेले चाहिँ जसको त्यो पकाएर धेरै गर्मीमा गाईबस्तुलाई पनि खुवाउँछन्, अनि मान्छेले खाँदा पनि हुन्छ, दामी हुन्छ पाकेको बेल खानुभएको छ कि होइन। तर अब सबैले चाहिँ खान मिल्दैन, जस्तो कसैको कल्चरसँग आफ्नो संस्कारसँग जोडिएको चिजहरू पनि हो यो चाहिँ। अनि यो हिन्दू धर्मावलम्बीहरूको परम्परा अनुसार यो बेलको पात चाहिँ शिवजीलाई चढाइन्छ। बाँकी कुरा भनेको एउटा मैले हेरेको छु, के गर्दा शिकार गर्न जाँदाखेरि रातभरि एउटा गरिब मान्छे सायद के थियो त्यहाँनिर, अब जे थियो होइन त्यो सबै कुरा थाहा भएन। अनि बेलको रुखमा बसेर शिकार हेर्छ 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 होइन। अनि रातभरि त्यो शिवरात्रिको दिन चाहिँ बेलको पात चुट्दै फाल्दै चुट्दै फाल्दै गर्दा मुनि शिवलिङ्गमै परेको हुन्छ। अनि त्यही बेलको पात चढायो भन्ने आधारमा चाहिँ उसले शिकार नभेटे पनि भोलिपल्ट वरदान पाएको हुन्छ कि, त्यो चाहिँ शक्ति पनि हुन्छ भन्छन्। अनि त्यही हो, आज मैले होइन अहिले पनि हाम्रो खेत कस्तो भयो भनेर देखाउन मात्रै खोजेको थिएँ। आज चाहिँ खासै केही थिएन, मेरो अरू पनि बाँकी धेरै काम छ नि त। अनि कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो खेतबारी धानबारी कस्तो हुँदैछ जस्तो लाग्छ? खासमा म मेरो भिडियोहरू अहिलेसम्म नै म सबै बारीमै बनेको हो, मेरो स्टेजै यही हो, म यहीँनिर बोल्छु, मेरो सबै थोक धेरै जसो यहीँ हुन्छ नि त। अनि त्यही भएर यहीँ भिडियो बनाएको क्या हो भनेको। बाँकी कुरा अब हेर्दै गर्नु, हाँस्दै गर्नु, रमाउँदै गर्नु होला। अनि लाइक कमेन्ट सेयर र सपोर्ट गर्दै गर्नु होला। डेली भ्लग आउँछ क्या, टेन्सन नगर्नु न, हानिदिन्छु क्या म।